पनि रासपामै राखेर रासपाबाटै राजनीति गर्ने भनेर। तर अलि बढी चर्चा भनेको चाहिँ अहिले कुलमान, बालेन र रविको छ। उनीहरू चाहिँ राजनैतिक रूपमा अब आउने फागुन 21 को निर्वाचनमै जाँदा पनि र राजनैतिक दल नयाँ खोल्नु भन्दा पनि अलिकति आफूलाई अनुकूल हुने भनेको आफूलाई सहज लाग्ने पार्टी भनेको रासपा नै भएकोले अहिले सञ्चारमा माध्यममा आएका कुराहरू रवि, बालेन, कुलमान भनौँ अथवा कुलमान, बालेन, रवि जे भने पनि उनीहरू रासपामा अटाउन सक्ने सम्भावना देखिन्छ। र भोलिका दिनमा राजनैतिक रूपमै अगाडि बढ्दा पनि कुलमानहरूले राजनीति नै गर्दा, बालेनले पार्टी नै खोलेर राजनीति गर्दा नयाँ पार्टी खोलेर जाने भन्दा पनि भइरहेको। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कुलमान घिसिङ्ग र बालेन शाहले आफ्नो राजनैतिक यात्रा घोषित रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गर्ने भन्ने चर्चा अहिले सुनिन थालेको छ। विभिन्न सञ्चार माध्यममा पनि बालेन शाह र कुलमान घिसिङ्ग अनि रासपाको सन्दर्भ उठ्न थालेको छ। सामाजिक सञ्जालमा पनि अब कुलमान घिसिङ्ग र बालेन्द्र शाह बालेनले आफ्नो राजनीतिक यात्राको आरम्भ घोषित रूपमै रासपाबाट गर्ने भन्ने यी विभिन्न खाले समाचारहरू पनि आइरहेका छन्। सञ्चार माध्यममा पनि यी विषयमा चर्चा भएका छन्। सामाजिक सञ्जालमा पनि कुलमान घिसिङ्ग, बालेन्द्र शाह बालेन र रासपा रवि जोडिन सुरु भएको छ। कुनै एउटा नागरिकले अथवा कुनै पनि व्यक्तिले कुनै राजनैतिक दलमा लाग्नु स्वाभाविक पनि हो। कुलमान घिसिङ्ग अहिले मन्त्री छन्, बालेन शाह महानगरका मेयर छन् र उनीहरू रासपामा जोडिने सम्भावना पनि एक ढङ्गले असम्भव छ भन्न मिल्दैन, सम्भव नै छ। उनीहरू जोडिन सक्ने सम्भावना छ। र अहिले विभिन्न सञ्चार माध्यममा आएअनुसार अब रासपाका सभापति रवि लामिछाने अहिले यो सहकारीको प्रकरणमा भनौँ न यसमा उनी कारागारमा छन्। अब कुलमान घिसिङले त्यसको कमान्ड सम्हाल्ने गरी कुलमान घिसिङ त्यहाँ जाने हुन् कि अब बालेनले पनि आफ्नो कि नयाँ पार्टी खोल्ने भन्दा बरु भइरहेको रासपामा जाने कि र सिङ्गो रासपाको कमान्ड चाहिँ अब कसले सम्हाल्ने त, सभापति कारागारमा छन् यो सहकारी प्रकरणमा भन्ने विषय पनि उठेको छ। र अब कुलमान अहिले सरकारमा मन्त्री, बालेन्द्र शाह बालेन महानगरका मेयर, पुराना पार्टीहरूबाट चाहिँ अलिकति फरक देखिएको रासपा नै अहिले उनीहरूका लागि राजनैतिक रूपमा अनुकूल पनि देखिन्छ देखिन चाहिँ। तर अब कुलमान रासपामा गए भने, रासपाबाटै कुलमानले आफ्नो राजनीतिक यात्रा आरम्भ गरे भने बालेन शाहले पनि रासपाबाटै आफ्नो राजनीतिक यात्रा भनौँ न घोषित रूपमा कुनै पार्टीमा बसेर राजनीति गर्नुपर्दा उनीहरूको त्यहाँ अब यो अहिले त हैसियतको न कुरा हुन्छ, राजनीतिक हैसियत के हुने भन्ने अब चर्चा बाहिर पनि आएको छ। कुलमान, रवि र बालेनको एउटै पार्टी बन्ने र अरू अरू कतिपय चर्चामा आएका नामहरूलाई पनि रासपामै राखेर रासपाबाटै राजनीति गर्ने भनेर। तर अलि बढी चर्चा भनेको चाहिँ अहिले कुलमान, बालेन र रविको छ। उनीहरू चाहिँ राजनैतिक रूपमा अब आउने फागुन 21 को निर्वाचनमै जाँदा पनि र राजनैतिक दल नयाँ खोल्नु भन्दा पनि अलिकति आफूलाई अनुकूल हुने भनेको आफूलाई सहज लाग्ने पार्टी भनेको रासपा नै भएकोले अहिले सञ्चारमा माध्यममा आएका कुराहरू रवि, बालेन, कुलमान भनौँ अथवा कुलमान, बालेन, रवि जे भने पनि उनीहरू रासपामा अटाउन सक्ने सम्भावना देखिन्छ। र भोलिका दिनमा राजनैतिक रूपमै अगाडि बढ्दा पनि कुलमानहरूले राजनीति नै गर्दा, बालेनले पार्टी नै खोलेर राजनीति गर्दा, नयाँ पार्टी खोलेर जाने भन्दा पनि भइरहेको र उनीहरूलाई पनि अलि भनौँ न सहज हुने पार्टी, अब पुराना पार्टी पुराना पार्टी भनिराख्दाखेरि नयाँ पार्टीका पनि धेरै कुरा त हामीले देख्न सुरु गरेका छौँ। यो नयाँ र पुरानो, मलाई लाग्छ पार्टी खोलेर नयाँ र पार्टी पहिलाको पुरानो भन्नुभन्दा पनि सोच विचार चिन्तन उसका गतिविधि चाहिँ कस्ता छन् ती कुराले निर्भर गर्छ होला। नामै मात्रै नयाँ, कुरै मात्रै नयाँले त केही पनि नयाँ हुँदैन। सोच नयाँ हुनु पर्यो, सोच नवीन बन्नु पर्यो। अहिले पनि एउटा प्रसङ्ग उठिरहेको छ, युवा छ तर सोच र विचार चिन्तन चाहिँ एकदम पुरातन छ, तर मान्छे उमेरले चाहिँ भनौँ न वृद्ध अवस्थामा छ, तर उसको सोच विचार चिन्तन चाहिँ नवीन छ भने युवा कसलाई भन्ने भनेको सोच चाहिँ सोचको कुरा हो सबैभन्दा ठुलो। र रवि, बालेन्द्र, कुलमानहरू चाहिँ रासपामा रहन सक्ने भनेको कुलमान र बालेन चाहिँ रविको नेतृत्वको पार्टीमा रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अब रह्यो कुरो नेतृत्वको कुरो, रवि लामिछाने अहिले कारागारमा छन्। अब रासपामा कुलमान र बालेन गए भने उनीहरूको राजनीतिक हैसियत के हुने? अब चर्चामा आए अनुसार रासपाको अहिले सभापति चाहिँ भनौँ न त्यो पार्टीको अध्यक्ष चाहिँ कुलमानलाई दिँदाखेरि चाहिँ सहज हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्। तर अब रविले त्यो आफ्नो भनौँ न, हुन त यतिको आरोप लागिसकेपछि रवि लामिछानेले पनि त्यो पार्टीको सभापतिबाट चाहिँ अहिले त कार्यवाहक त भए पनि त्यो आफूले चाहिँ त्यो नेतृत्वबाट चाहिँ हट्नु पर्थ्यो। अब राजनीतिक इमान्दारिताकै कुरा गर्ने हो भने अब यहाँ त कुराकै खेती गरिन्छ सबै कुरो। तर अब रासपामा बालेन र कुलमान जाँदाखेरि राजनीतिक रूपमा बालेन र कुलमानलाई पनि फाइदा, किनभने भइरहेको देशभरि भइरहेको सङ्गठन भएको पार्टी अरूभन्दा अलिकति जे भए पनि फरक पार्टी, र रासपालाई पनि कुलमान जतिको र बालेन महानगरको मेयर भइसकेको एउटा व्यक्ति, कुलमान त अब अहिले त मन्त्री, यो हाइट बनाएका व्यक्तिहरू चाहिँ आफ्नो पार्टीमा आउँदाखेरि दुईटै रासपालाई पनि राजनीतिक रूपमा फाइदा, कुलमान र बालेनलाई पनि राजनीतिक रूपमा फाइदा देखिन्छ। तर अब उनीहरू त्यहाँ गएर राजनीति गर्ने सम्भावना चाहिँ कतिको छ? अहिले सञ्चार माध्यममा त आइरहेको छ। अब कुलमान, बालेन, रवि र अरू पनि कति नाम चर्चामा छन्, भएको एउटै पार्टी बनाउने अथवा त्यही रासपामै उनीहरू जाने र त्यहाँ नेतृत्व कसले गर्ने भन्ने विषयमा अलिकति अड्किरहेको छ भन्ने पनि छ। अब रासपाले पनि अहिले देशव्यापी रूपमा चाहिँ आफ्ना चाहिँ गतिविधि फेरि सञ्चालन गर्ने भनेर निर्णय गरिसकेको छ। मतदाता नामावलीदेखि लिएर पार्टीका प्रशिक्षण अधिवेशन गर्ने भनेर रासपाले पनि एउटा देशव्यापी कार्यक्रमको घोषणा गरेको छ भने यही बेलामा र आउने फागुन 21 को निर्वाचनमा र अबको राजनीतिक यात्रा कुलमान र बालेनको यो सन्दर्भमा धेरै सम्भावना उनीहरू रासपामा जाने देखिन्छ। र रासपामा गइसकेपछि मैले अघि पनि भने राजनैतिक रूपमा उनीहरूलाई पनि फाइदा छ र रासपालाई पनि राजनीतिक रूपमा फाइदा छ। तर अब कुरो के रह्यो भनेदेखि त्यहाँ गएर उनीहरूले नेतृत्व के पाउने हुन् भनेको अहिले देखिराख्दाखेरि चाहिँ कुलमानलाई चाहिँ भनौँ न रासपाको सभापति बनाउँदाखेरि त्यसको प्रभाव राम्रो पर्न जान्छ भन्ने पनि छ। कतिपयले अब बाहिरबाट भनौँ न एकैचोटि रासपामा जाँदाखेरि उसैलाई कमान्ड सम्हाल्न दिने कि नदिने भन्ने पनि होला। अब त्यहाँभित्र पनि छलफल होला, भोलिका दिनमा निश्चित भयो भने। अहिले त यो विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका विषयलाई नै मैले पनि जोडेको हुँ। यसको अर्थ यो होइन कि अब ठ्याक्कै कुलमान र बालेन चाहिँ रासपामै प्रवेश गर्छन् र त्यहीँबाट राजनीति गर्छन् भन्ने होइन। तर अहिलेको यो राजनीतिक परिस्थिति सन्दर्भ विभिन्न सञ्चार माध्यममा आएका विषयलाई हेर्दा चाहिँ के देखिन्छ भने आउने दिनमा बालेन र कुलमानले रासपामै बसेर अथवा रासपा पार्टीमै रहेर राजनीति गर्ने सम्भावना चाहिँ देखिन्छ। अब सम्भावनै त अरू पनि हुन सक्लान्, तर अहिले देखिएको चर्चामा आएका, सञ्चार माध्यममा आएका, सामाजिक सञ्जालमा आएका विषयहरूलाई हेर्दा चाहिँ आउने दिनमा नयाँ पार्टी बनाएर बालेन अथवा कुलमानहरू अथवा छुट्टा छुट्टै पार्टी नै बनाएर जानुभन्दा पनि राजनीतिक रूपमै अगाडि बढ्ने हुँदाखेरि भनेको भइरहेको रासपा अरूभन्दा अलिकति फरक रासपा, देशव्यापी सङ्गठन बनेको रासपा र राजनीतिक रूपमा बालेन र कुलमानलाई अनुकूल भनेको अलिकति फरक ढङ्गको पार्टीमा गइसकेपछि त्यहाँ चाहिँ उमेरगत हिसाबले पनि आफूसँग लगभग लगभग मिल्ने, राजनीतिक रूपमा पनि अब त्यहाँ तिमीले कति लामो राजनीति गरेर आयौ भन्ने भन्दा पनि उनीहरूले अलिकति जान्नेलाई छान्ने भन्छ रासपाले, अथवा जान्नेलाई छान्ने पार्टीमा चाहिँ कुलमान पनि जान्ने नै आफ्नो क्षेत्रमा, बालेन पनि जान्ने नै आफ्नो क्षेत्रमा, किनभने महानगरको प्रमुख यता मन्त्री भइसकेको मान्छे, पूर्व कर्मचारी विद्युत प्राधिकरणमा, यावत चिजले पनि त्यो बायोडाटा उनीहरूको पर्सनालिटीलाई पनि त्यहाँ पक्कै ख्याल गर्छ रासपाले र उनीहरूलाई पनि फाइदा राजनीतिक रूपमा, रासपालाई पनि फाइदा राजनीतिक रूपमा। अब हेरौँ आउने दिनमा कुलमान, बालेन र रवि एकै ठाउँमा बस्न सक्छन् सक्दैनन् भनेको रहेर राजनीति गर्छन् कि गर्दैनन्, अथवा कुलमान र भनौँ न बालेन रासपामा जान्छन् कि जाँदैनन्, यो त हामीले पर्खनु नै पर्छ। हस्, धन्यवाद।